सिक्किम मिडियाले तपाईँलाई प्रमोट गरेको भन्छ, कतिको सही हो यो भनाइ? Hello guys, welcome back to my channel. आज चाहिँ तपाईँहरूको रिक्वेस्टमा सिक्किमको एकदमै जानेको चिनेको गरिमा इन्टरटेनमेन्टको यहाँनिर लिएर आएको छु मैले। र तपाईँहरूले नै क्वेसन गर्नुभएको थियो मलाई, त्यही क्वेसनको आन्सरको लागि मैले उहाँ लिएर आएको छु छोटो इन्टरभ्यूको लागि। सो उहाँसँग भेट्नेछौँ। Welcome to my channel.
Thank you so much.
अनि कस्तो हुनुहुन्छ अहिले चाहिँ तपाईँ?
एकदम सन्चै हो।
सन्चै हुनुहुन्छ? अनि तपाईँलाई अब मेरो भ्युवर्सहरूले होइन, मेरो सब्सक्राइबर्सहरूले मैले फेसबुकमा लाइभ गर्दाखेरि एक दुईवटा क्वेसन आएको थियो। धेरै त छैन क्वेसन हो, तपाईँको अब टाइम छैन होला, अन्त एक दुईवटा क्वेसन सोधौँ भनेको। अब त्यसमा चाहिँ अब त्यो चाहिँ मेरो क्वेसन होइन, होइन, मेरो जति छ म तपाईँलाई सोध्छु।
हजुर।
अनि अब अरूको क्वेसन छ जति पनि हो, अब त्यसमा म तपाईँलाई सोध्नेछु, माइन्ड नगरिदिनु होला। अब कतै हुन्छ नि, अब कोही क्वेसनले अब मन दुखाउँछ है, माइन्ड नगरिदिनु होला।
ए हजुर।
सो अब टाइम पनि छैन, एकैचोटि तपाईँको फर्स्ट क्वेसन रहेको छ, तपाईँको इन्सपिरेसन मोटिभेसन युट्युबमाथि कोबाट भयो?
अब यो चाहिँ एकदम दामी रहेछ। कसले सोधेको, नाम छ?
नाम चाहिँ छैन, नाम चाहिँ मैले लेखिनँ।
ए अब इन्सपिरेसन भन्दा चाहिँ अब खासै चाहिँ अब इन्सपिरेसन मेरो अब यो चाहिँ सपना हो होइन।
हजुर।
अब इन्सपिरेसन भन्दा म आफैमा अब के हो, मैले चाहिँ अब इन्सपिरेसन अब मैले चाहिँ स्पेसली अब इन्सपिरेसन चाहिँ म नेपालको अब एकजना हुनुहुन्छ होइन, सन्दीप छेत्री, उसकोबाट इन्सपिरेसन पाएर अन्त अहिले गरेको।
हजुर।
खासै चाहिँ अब मेरो अब आफैमा हो, अब मेरो इच्छै हो यो इन्सपिरेसन भन्दा मलाई पनि यो चिजमा लागेर आफैमा गरौँ भनेर चाहिँ गरेको खासै चाहिँ।
र अर्को चाहिँ अब मेरो आफ्नै क्वेसन छ है, तपाईँ हुन्छ नि अब तपाईँको सबै भिडियोमा एकदमै एनर्जेटिक छ तपाईँको भिडियो। अब मलाई अब त्यस्तो म त्यति साह्रो धेरै हुन्छ नि, अब म कन्टेन्टहरू त्यस्तो विचार गर्नु, तर तपाईँको त्यो हुन्छ नि एनर्जेटिक पोइन्टहरू एकदमै धेरै मनपर्छ। त्यो तपाईँ चाहिँ अब रियालिटीमै हो कि भिडियोमा मात्रै हो?
अब खास चाहिँ अब भिडियोमा मात्रै हो होइन, त्यस्तो एनर्जेटिक त म बाहिर छुइनँ, अहिले देखिरहेको छ होइन, त्यस्तो चाहिँ छैन।
हजुर।
अब भिडियो आएपछि चाहिँ फेरि जब क्यामेरा स्टार्ट भएपछि चाहिँ अब अटोमेटिक अटो सिस्टम भनौँ न, अब निक्लिहाल्ने क्या त्यस्तो छ।
अन्त तपाईँलाई पहिला पहिला चाहिँ अब हुन्छ नि फर्स्टमा अब स्टार्टिङ पोइन्टमा अब क्यामेरा फेस गर्दाखेरि कतिको अब लाज लाग्थ्यो कि अब हुन्छ नि बोल्नु अकमकिने त्यस्तो हुन्थ्यो?
अब त्यो त फर्स्ट फर्स्टमा त जसलाई पनि त्यस्तै हुन्छ होइन, मलाई पनि त्यस्तै थियो होइन। त्यस्तै हुन्छ अब स्टार्टिङमा त सबलाई त्यस्तै हुन्छ, एकदम आङ फुलेको जस्तो हुने होइन, जिरिङ्ने अब ला हुन्छ नि त, फोक्सो सासै फेर्नु साह्रो परे जस्तो हुने क्या।
त्यो चाहिँ अब कतिको टाइमसम्म भयो तपाईँको भिडियो जति पनि छ नि तपाईँको भिडियो सबै नै एकदमै हिट हुन्छ है। अन्त अब अर्को चाहिँ अब के भन्दा चाहिँ तपाईँको त्यो जति पनि भिडियो रहेको छ सबै नै एकदम माथि माथि हिट भएर जान्छ। अनि त्यो तपाईँको स्क्रिप्टमा तपाईँलाई लाग्छ कि अब त्यो हुन्छ नि भिडियो हिट हुन्छ भन्ने लाग्छ कि अब त्यतिकै तपाईँले त्यतिकै लेखिदिनु भएको हुन्छ?
अब यस्तो हो, अब मेरो भिडियो चाहिँ अब खोइ मलाई आफैलाई त आफूले अब आफ्नो भिडियो हेर्दा त अब होइन खासै अब त्यस्तो त लागेको छैन अब होइन, हिटै हुन्छ जस्तो होइन। अब त्यही हो, अब भ्युवर्सहरूले चाहिँ धेरै मन पराइदिनु भएको छ होइन। अहिले चाहिँ त्यस्तै हेबिट भएको छ, अब भिडियो हालेपछि यो भिडियो पनि हिटै हुन्छ होला भन्ने चाहिँ हुँदो रहेछ अहिले चाहिँ।
सो अब अर्को चाहिँ गरिमालाई देखाउने भन्दैछ। अब गरिमा त यहाँनिर छैन, सो सरी है, अब देखाउनु मिलेन गरिमालाई चाहिँ। अन्त तपाईँको एज?
यस्तै अब म 24 हो होइन, अब अस्ति भर्खर पुगेको, नोभेम्बर 23 तारिक मेरो बर्थडे थियो होइन, 24, अहिले चाहिँ 23 कम्प्लिट भएर अब 24मा छु।
हजुर। 24मा हुनुहुँदो रहेछ। नोभेम्बर 23 तारिकको दिन चाहिँ हामी गान्तोक आएर एकदमै ठुलोसँगले ग्रान्ड पार्टी गर्ने हो, बर्थडे पार्टी है। तपाईँको रिग्रेट भयो भन्ने त्यो स्क्रिप्ट स्टोरी कताबाट दिमागमा आयो?
अब यो चाहिँ अब मेरो बुढीले सुन्यो भने पनि अलिकति मायाको होला जस्तो छ है। यस्तो हो कि अब मेरो चाहिँ स्कुल लाइफमा होइन, अब छ नि त, अब मैले पनि मन पराउने अब हुन्छ नि त, मनबाट मनबाट मेरो फर्स्ट लभ अब होइन स्कुलमा।
सबैको हुन्छ त्यो।
म त्यो टाइममा अब कालै अब होइन, कालै थिएँ अब उसले सायद अब त्यही भएर छोडिदिएको होला होइन। अन्त मैले त्यहीँबाट चाहिँ अन्त किन यसमा चाहिँ म होइन, अन्त मैले चाहिँ अब that means अब त्यसलाई रिग्रेट गराउने चाहिँ अब त्यही थियो क्या। अनि त्यही भनेर चाहिँ त्यही स्क्रिप्ट आएर चाहिँ मैले त्यसमा बनाइदिएको मात्रै हो खास चाहिँ।
ए रिग्रेट भए चाहिँ, तर यो रिग्रेट भए चाहिँ हुन्छ नि जतै पनि मिलिहाल्छ कि यो चाहिँ रिग्रेट भए चाहिँ जानिहाल्दा मिल्ने। तपाईँको क्वालिफिकेसन कति होला?
मैले अब यहाँ चाहिँ जोत्ने बेला भयो है। म त अब खासै अब त्यस्तो पढेको छुइनँ हो।
हजुर।
अब म त नाइनमा अब तिनचोटि फेल भइदिएको होइन स्कुलमा। त्यही त्यस्तो खासै पढेको चाहिँ छैन म।
ठिकै हो, नाइनमा धेरै नै हुन्छ नि त्यस्तो त, मसँग पढ्ने पनि धेरै नै थियो। तर पनि अब है स्कुल अब छोड्यो, त्यस्तो केही छैन क्वालिफिकेसन भने तपाईँ बस्नु त भएको छैन नि त, अगाडि बढी नै रहनु भएको छ, सिक्किममा नाम कमाइरहनु भएको छ, सिक्किम साथसाथै सबैतिर कमाइरहनु भएको छ। त्यतिको त अन्त तपाईँलाई अन्त आफूले आफूलाई कतिको सक्सेसफुल लाग्छ अब युट्युब भिडियोतिर? अब हुन्छ नि, अब तपाईँले गरेको अनुसार मैले भिडियोमा जति पनि अब मेहनत गरेको छु होइन, हार्डवर्क, त्यतिमा अब तपाईँले गरेको अनुसार चाहिँ तपाईँ सक्सेसफुल छु जस्तो लाग्छ?
मलाई त अब खासै त्यस्तो सक्सेस त छैन, किनभने अब अरूको जग्गामा हेऱ्यो भने होइन, खासै त के होइन त्यस्तो सक्सेस त अब मैले के, किनभने अब सक्सेसफुल भन्नाले चाहिँ अब यस्तो हो, म चाहिँ अब जब उयो हुन्छ नि त फिनान्सियली फ्रिडम हुन्छ क्या, जब पैसा मलाई प्रशस्त हुन्छ होइन, तब चाहिँ म सक्सेसफुल भएछु। किनभने अहिले छैन क्या त्यस्तो। अहिले अब खासै सक्सेसफुल भइहेर्नु पऱ्यो भने त अब नेपालमा म त उहाँहरूको छेउमा अब केही होइन क्या हो। यस्तो दामी दामी आर्टिस्टहरू छ सिक्किममा पनि स्टिल होइन, एकदम दामी दामी आर्टिस्टहरू छ होइन। अब सक्सेस त आफैमा हेऱ्यो भने आफैमा अब जुन पहिला थिएँ म होइन, त्यहाँबाट चाहिँ अहिले धेरै सक्सेस चाहिँ पाएको छु मैले होइन। अनि खुसी पनि लाग्छ, अब अलिअलि छ, अब त्यस्तो खासै सक्सेस चाहिँ छैन।
सिक्किममा छन् त एकदमै धेरै नै छ है युट्युबर्सहरू, अब त्यस्तो भन्, तर तपाईँ चाहिँ हुन्छ नि अलिकति माथि नै चर्चामै हुनुहुन्छ तपाईँ चाहिँ, त्यसमा कति खुसी लाग्छ?
अब खुसी त अब एकदमै लाग्छ होइन। तपाईँहरू पनि अब यही फिल्डमा छ होइन, अब कसैले आएर यस्तो गरिदिँदाखेरि कति खुसी लाग्छ होइन, त्यो तपाईँलाई पनि याद हुन्छ होइन। त्यस्तै हो, मलाई पनि त्यस्तै छ क्या, खुसी नै हुन्छ अब, एकदमै खुसी लाग्छ अब झन् क्या।
Garima Entertainment asks him to how he manage all his video and family together.
एकदम कठिन प्रश्न। अब यसलाई के भन्ने, एकदमै गाह्रो छ क्या समयलाई। अब समयलाई चाहिँ अब हामीले रोक्नु पनि सकिँदैन यो चिजलाई होइन। अन्त हामीले गो विथ the flow, अब एकदम यो जस्तो समय बग्छ होइन, त्यहाँबाट किम्ती समय निकाल्ने हो, म्यानेज चाहिँ गरिदिन्छु म, यस्तो खालको हुन्छ। अब मेरो म्यानेज चाहिँ अब फर्स्ट अफ अल त मैले फ्यामिलीलाई उयो दिनु पऱ्यो फोकस होइन, किनकि मैले कमाएर ल्याएँ भने मात्रै मेरो फ्यामिली रन हुन्छ। त्यसको लागि पहिला फाइट गर्छु, अन्त त्यहाँबाट उफ्रेको टाइम 1 घन्टा 1.5 घन्टा दिनमा अब जस्तो अहिले दिइरहेको छु त्यस्तै हुन्छ होइन। अन्त फ्यामिलीलाई पनि अब त्यही हो, सन्डेतिर अब यसरी बसेको बेलामा टाइम दिने हो, त्यस्तै हुन्छ। टाइम म्यानेजमेन्ट चाहिँ अब एकदम मेरो चाहिँ अब मलाई चाहिँ म आफैमा मेरोमा चाहिँ के क्वालिटी लाग्छ भन्दा चाहिँ अब आफैले मैले फुर्काएको पनि होइन होइन, यही छ क्या। अब म म्यानेजमेन्ट चाहिँ गर्नु सक्छु, किनकि यत्रो वर्ष गरेर आइरहेको छु होइन। अब आउँदो दिनमा अझै दामी म्यानेजमेन्ट, अझै मैले टाइम म्यानेजमेन्ट गर्नु सकेँ भने म अझै अघि बढ्न सक्छु, किनकि मेरोमा अहिले टाइम कम्ती छ क्या। त्यसले गर्दा म धेरै पहिलाको जस्तो भिडियो पनि हाल्नु पाउँदिनँ होइन, फ्यामिली रन गर्नु पऱ्यो, मेन त त्यही छ क्या। टाइम म्यानेजमेन्ट चाहिँ अब मलाई पनि गाह्रै परिरहेछ, तैपनि गरिरहेको छु, त्यस्तो छ।
तपाईँले आफ्नो च्यानलमा नाम गरिमा इन्टरटेनमेन्ट किन राख्नुभयो?
यो चाहिँ अब मेरो छोरीको नाम हो गरिमा होइन।
हजुर, त्यो त हो कि अब हुन्छ नि, अब आफूले अब च्यानलको नाम राख्दाखेरि केही हुन्छ नि, अब नाम सोचेर राख्छ। अब तपाईँले आफ्नो नाम राख्नु सक्नुहुन्थ्यो, तर गरिमा इन्टरटेनमेन्ट नै राख्नुको पछाडिको रिजन चाहिँ छोरीले एकदमै माया नै होला।
मायाले भन्दा पनि यस्तो हो कि हो, अब मलाई चाहिँ यस्तो इच्छा थियो नि त, अब तपाईँको पनि होला नि त। अब पहिला हाम्रो सोसाइटीमा अब स्पेसली यो चाहिँ हाम्रो सोसाइटीको रियालिटी हो होइन। अब गाउँघरमा अब मेरो घर मेरोमा चाहिँ त्यस्तो भएको पहिला अब खासै अब म बजारमा बसेर पनि होला होइन सायदै, अब हुन्छ नि बाउहरू बुढोहरू देख्थ्यो अब हो कि भन त, अब स्कुलमा आइदिने होइन। अन्त हामीलाई अब यो चाहिँ फ्याक्ट रियालिटी हो, यो मान्छेले जोतेर पनि हुँदैन होइन, सबैलाई मनमा हुन्छ, यो मनको कुरा भनिदिएको मैले होइन। यस्तो हुन्छ नि, बाउ बुढो बाउ स्कुलमा आइदिइरहेको छैन, ला बाउ आयो भने अलिकति साई टाइपको अलिकति लजाउने हुन्छ क्या मनबाट, अब मेरो बाउले त्यो गर्दैन। अन्त त्यो चाहिँ मेरो छोरीले नहोस् भनेर चाहिँ मैले गरिमा राखेको। अब that means त्यो स्कुल जाँदा त्यो प्राउड होस् क्या हो, मेरो बाउ चाहिँ पदम तामाङ हो होइन, स्कुल जाँदा पनि गरिमा त्यसको नाम हो क्या त्यो। अन्त त्यसले चाहिँ त्यो सबै खुसी पाओस् जुन मैले पाएको छुइनँ लाइफमा होइन, त्यो चाहिँ अब त्यसले पाओस्, त्यसलाई रिग्रेट नहोस् क्या हो। अब पछि स्कुल जाँदा अब पदम तेरो बाउ आएछ भन्ने नहोस् क्या हो, त्यो खुसी होस् बाउ देख्ने चाहिँ अब एकदम क्या हो, त्यही भनेर चाहिँ मैले एउटा राखिदिएको होइन नाम। अन्त हाम्रो पनि प्लानै छ नानीसँग पनि हो, नानी बढ्दैछ, अब देखिहाल्छ स्क्रिनमा नानीलाई पनि बिस्तारै।
वाह, यो चाहिँ एकदमै ग्रेट थट आइडिया रहेछ तपाईँको, मलाई पनि एकदमै मन पर्यो है। अब हामीलाई त्यो जसलाई पनि हुन्छ, तपाईँ चाहिँ त्यसै पनि हुन्छ नि, अब तपाईँको भिडियोमा पनि एकदमै रियालिटी बेस्ड हुन्छ र यहाँ पनि च्यानलमा पनि रियालिटी बेस्ड रहेछ।
अन्त सिक्किम मिडियाले तपाईँलाई प्रमोट गरेको भन्छ, कतिको सही हो भनाइ, यो भनाइ भन्दैछ।
अब यस्तो हो, सिक्किम मिडियालाई अब म त सबै अब यस्तो हो, सबै मिडियालाई thank you so much होइन, जसले ठिकै हो प्रमोट गरिदिइरहेछ होइन। प्रमोट यस्तो चिज हो अब, किनकि मैले त्यो चिजमा राम्रो गरेर उहाँहरूले पनि होइन आयो होइन, अन्त उहाँहरूले पनि अब उहाँहरूको कामै त हो नि त आर्टिस्टहरूलाई सपोर्ट गरिदिने होइन। उहाँहरूले पनि आफ्नो काम गरेको हो, मैले पनि आफ्नो काम गरेको, जस्तै त्यो प्रमोसन चाहिँ अब यस्तो हो, अब जस्तो अहिले तपाईँ आयो होइन, यो पनि प्रमोसनै हो क्या मेरो लागि। अब तपाईँले होइन, म तपाईँलाई अब खासै त चिन्दिनँ नि त, तपाईँ आइदियो, तपाईँले मेरो भिडियो हेर्दैछ, मेरो काम मन परायो नि त तपाईँले। त्यस्तै अरू मिडियाहरू पनि त्यस्तै काम मन पराइदियो, आयो, आएर बोलिदिने, त्यति त हो प्रमोसन। अब that means यस्तो गएर अब उडाएर मलाई होइन पुरै पैसा फालेर त गरेको छैन नि त। उनीहरू जस्ट आयो, मन पऱ्यो, भाइ तिमीसँग बात मार्ने, तपाईँको पनि त्यही हो नि त होइन, राम्रो काम गर्दैछ दा तपाईँले, यस्तो भेटौँ बोलौँ, त्यही हो सबै प्रमोसन चाहिँ त्यस्तो लाग्छ मलाई।
ठिकै हो यो पनि। अब मैले पनि यसको मेन चाहिँ अब के भन्नु खोजेको प्रमोसन त्यही होला है, अब हाम्रो त त्यही आउँछ दिमागमा प्रमोसन भन्ने बित्तिकै। अन्त यति नै छ मेरो अहिले क्वेसनमा, त्यति धेरै पनि थिएन, तपाईँसँग पनि त्यस्तो टाइम थिएन होला। अनि thank you so much, तपाईँ यहाँ अब हुन्छ नि मेरो यसमा सानो क्वेसन, मेरो जति पनि क्वेसन मान्छेलाई कन्फ्युजन थियो त्यसलाई क्लियर गरिदिनु भयो। तपाईँलाई thank you so much.
Thank you so much तपाईँलाई पनि। अन्त के छ त?
हजुर, मेरो च्यानलको नाम चाहिँ भ्लगर गर्ल एप्पी छ।
के अरे?
भ्लगर गर्ल
फेरि यस्तो छ इङ्ग्लिस चाहिँ फेरि भ्लगर गर्ल एपिक।
एप्पी। एप्पी।
एपी फ्रुटी हुनुपर्ने त, भ्लगर गर्ल हाम्रो एपीलाई पनि।
मेरो पनि त्यस्तै नै हो नि त, एप्पी तपाईँले भन्नुहुन्छ नि, तपाईँले छोरीको नाम राख्नु पनि त्यस्तो मेरो पनि। मलाई चाहिँ सरले नाम एप्पी भनेर बोलाउन्थ्यो कि, अन्त त्यही भएर हजुर निकनेम।
ए निकनेम।
अन्त मलाई हुन्छ नि अब स्कुल सकेँ तर भए पनि मलाई जब सरको पुरा याद आउँछ। अब मलाई चाहिँ हुन्छ नि अब यत्रो स्कुल कति यति लामोसम्म पढेँ म, 12सम्म पढेँ, अब त्यतिभरिमा चाहिँ मलाई अब उहाँलाई चाहिँ अब हुन्छ नि एकदमै मनदेखि नै अब नबिर्सिने टाइपको लाग्छ। त्यही भएर उहाँले दिनुभएको नामलाई पनि मैले अब कुनै दिन माथि पुगेँ भने चाहिँ अब यो नाम बस्छ भन्ने जसरी नै राखेको।
दामी दामी। अन्त हाम्रो बहिनीको अब भ्लगर गर्ल एपीलाई पनि सब्सक्राइब गरिदिनु होइन। एकदम अब सिक्किममा एकदमै सिन क्रिएट हुँदैछ हाम्रो यो होइन, सबै इन्डिपेन्डेन्ट आर्टिस्टहरूको होइन, एकदमै दामी छ नि त। युट्युब करियर एकदम दामी हुन्छ हो। अब सबैले एकसाथ गर्ने हो यो चिज होइन, सबैजना एकदम एक भएर काम गर्ने हो। हाम्रो सिक्किमलाई चाहिँ अब धेरै नेक्स्ट लेभलमा हामी चिनाउने काम गर्छौँ होइन, र तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् हाम्रो बहिनीलाई, हामीलाई, सबैलाई क्या। सबै युट्युबमा जो जो छ होइन, युट्युब करियर जो जसले स्टार्ट गरेको छ एकदम दामी गर्दैछ सिक्किममा होइन। एक दिन पनि हाम्रो सिक्किममा युट्युब फेस्ट लिएर आउने हामी होइन, आउँदो दिनमा दामी हुन्छ क्या, त्यति हो।